मैले पैसा कमाएँ, फेसबुक पेजबाट मैले पैसा कमाएँ, टिकटकबाट पैसा कमाएँ र सेयर बजारबाट मैले पैसा कमाएँ। के हजुरहरूले आफ्नो मनमा सोचिराख्नु भएको छ कि कसरी चाहिँ नेपालमा अनलाइन पैसा कमाउन सकिन्छ र एकदमै राम्रो इन्कम लिएर आउन सकिन्छ? हो, हजुरले चाहिँ नेपालबाट अनलाइन पैसा कमाउन सक्नुहुन्छ र यो एकदमै इजी पनि होइन। यसलाई चाहिँ पैसा कमाउनु अनलाइनमा एज अ प्रोफेसनल लिनुपर्छ। हजुरले चाहिँ 1 महिना, 2 महिना, 3 महिना ल मैले युट्युबमा काम गरेँ र मलाई चाहिँ पैसा पैसै आउँछ भनेर चाहिँ गुगलबाट यसरी चाहिँ सोचिराख्नु भएको छ भने हजुरको सोच चाहिँ गलत हो, हजुरको चाहिँ बुझ्ने तरिका गलत हो। यो पनि एउटा बिजनेस, एज अ बिजनेस हेऱ्यो भने यसमा चाहिँ लगातार मेहनतहरू गर्नुपर्छ, बल्ल चाहिँ केही रिजल्ट आउँछ। र हजुरले चाहिँ अनलाइनमा पैसा कमाउनको लागि एकदमै डिसेन्ट इन्कम कमाउनु छ भनेपछि हजुरलाई चाहिँ स्किल्स चाहिन्छ है, स्किल्स चाहिन्छ। त्यसै अनुसार हजुरले चाहिँ युट्युबहरूमा, फेसबुकहरूमा अथवा अरू कन्टेन्ट क्रिएटरहरूसँग हजुरले भिडियोहरू हेर्नुभएको छ, युट्युबमा थुप्रै छ, महिनामा यति हजार डलर, यति सय डलर भनेर चाहिँ मोस्टली चाहिँ यो इन्कम, अनलाइन इन्कमको होइन भिडियोहरू अलमोस्ट चाहिँ 99% चाहिँ अनरियलिस्टिक हुन्छ, फेक नै भनौँ है, अनरियलिस्टिक हुन्छ। त्यो गर्न सकिन्छ, तर चाहिँ जुन तरिकाले मान्छे चाहिँ बोलिरहेको हुन्छ, जुन चाहिँ स्ट्याटिस्टिक्स हेराइरहेको हुन्छ, त्यो चाहिँ अनरियलिस्टिक हुन्छ र अनप्रमिस हुन्छ। मैले चाहिँ एउटा इजी वान अप भन्ने कोर्स गरेको थिएँ, त्यसमा चाहिँ डिजिटल मार्केटिङ सिकाइरहेको थियो, त्यसमा एफिलिएट मार्केटिङ होइन, इमेल मार्केटिङ, यो सबै कुराहरू सिकाइरहेको थियो। तर त्यसमा चाहिँ जति मेम्बरहरू एड थिए त्यो स्किल नसिकेर के गर्न थालेन्, त्यही कोर्स बेचिरहेछन् होइन अरूलाई, ताकि चाहिँ कमिसन आओस्, अनि फेक स्क्रिनसट लगाएर। यसरी चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ हजुरलाई इन्साइट दिइरहेको छु आफ्नो एक्सपिरियन्स। यो इजी वान अप अहिले पनि मेरो अकाउन्ट छ, तर चाहिँ मैले प्रयोग गर्दैन। त्यही भएर त्यस्तै हजुरले युट्युबमा थुप्रै कन्टेन्टहरू हेर्न सक्नुहुन्छ। यस्तै चाहिँ डिजिटल मार्केटिङको लिएर चाहिँ मान्छेले के भन्छ, करोडौँ पैसा कमाउँछ, हजारौँ लाखौँ होइन, त्यो कुरा सही हो। तर चाहिँ डिजिटल मार्केटिङ सिकाउने तरिका मोस्टली युट्युबरहरूको चाहिँ कन्सेप्ट चाहिँ रङ हुन्छ। फर इक्जाम्पल चाहिँ एफिलिएट मार्केटिङको स्टार्ट गर्नुहोस्, यहाँ लिङ्क जोड्नुहोस्, त्यहाँ लिङ्क जोड्नुहोस् होइन, कन्टेन्ट क्रिएट गर्नुहोस्, यसरी चाहिँ गर्नुहोस्, फेसबुक पेज गर्नुहोस्, यो सबै एफिलिएट मार्केटिङमै आउँछ। तर यो राम्रो तरिका होइन एफिलिएट डिजिटल मार्केटिङ सिक्नको लागि। डिजिटल मार्केटिङ सिक्नको लागि फन्डामेन्टल्सबाट जानुपर्छ। फर इक्जाम्पल कम्पनीले चाहिँ के चाहिरहेको छ, क्लाइन्टले के चाहिरहेको छ त्यो बुझ्ने, कसरी चाहिँ क्लाइन्टलाई पिच गर्ने, मेरो चाहिँ स्किल्स के हो, मेरो चाहिँ मार्केटमा कस्तो डिमान्ड छ। त्यसै चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लेभल्सहरू हुन्छ होइन, कन्ज्युमरले कस्टमरले कसरी चाहिँ सोचिरहेछ, जुन चाहिँ कन्ज्युमर साइकोलोजी भन्छ, यो सबै फन्डामेन्टल्स कुराहरू चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। ट्रेडिसनल मार्केटिङ र अहिले चाहिँ मोडर्न मार्केटिङमा के फरक छ, अनि बुकहरू पढ्ने, ब्लग्सहरू पढ्ने, अनि चाहिँ जो चाहिँ एक्सपिरियन्स छ 3 वर्ष, 5 वर्ष, 10 वर्ष यो डिजिटल मार्केटिङ फिल्डमा, उनीहरूलाई फलो गर्ने लिङ्कडिनमा होइन। तर धेरै जसो युट्युबरले चाहिँ अथवा कन्टेन्ट क्रिएटरहरूले चाहिँ टार्गेट गर्छन् स्कुल स्टुडेन्ट, कलेज स्टुडेन्ट, अहिले चाहिँ भर्खर पास आउट भएको, किनकि यो चाहिँ अनलाइन मेकिङ मनी एकदमै ठुलो इन्डस्ट्री हो। त्यही भएर चाहिँ धेरै जसो यसैमा शिकार हुन्छ। एउटा एमएलएम भन्ने हुन्छ, मल्टिलेभल मार्केटिङ, जस्तो चाहिँ मैले इजी वान अपको भने, जुन चाहिँ मैले लगभग 5000 रुपियाँ पे गरेको थिएँ। पोखरामा एउटा साइमन राई भन्ने थियो के, त्यसले चाहिँ मलाई पिच गरेको थियो। त्यतिखेर म एकदमै न्युबी थिएँ चाहिँ यो डिजिटल मार्केटिङको केसमा। त्यही भएर चाहिँ मैले जब भित्र गएँ त्यतिखेर चाहिँ फेक स्क्रिनसट लिएर चाहिँ मान्छेहरूले कोर्सहरू प्रमोट गरिरहेको छन्। त्यस्तै चाहिँ यो इन्टरनेटमा अनलाइनद्वारा पैसा कमाउन सकिन्छ, एउटा टाइपको हुन्छ गिग मेन्टालिटी, जुन चाहिँ मैले हजुरलाई भने जस्तो चाहिँ एफिलिएट मार्केटिङ यहाँ त्यहाँ गरेर चाहिँ यो गिग मेन्टालिटी एउटा सर्ट टर्म पिरियडको लागि हुन्छ। र यो एप चलाउनुहोस् होइन, यहाँ एड क्लिक गर्नुहोस्, यो भिडियो हेर्नुहोस्, त्यो भिडियो, सबै चाहिँ गिग मेन्टालिटीको एप्लिकेसनहरू, मोबाइल एप्लिकेसनहरू, म्याच हेर्नुहोस् होइन, यो हेर्नुहोस्, त्यो हेर्नुहोस्, इन्स्टल गर्नुहोस् भनेर यो सबै के हो, गिग मेन्टालिटी यसलाई भनिन्छ। यो लङ टर्मसम्म चल्दैन। मैले पनि चाहिँ युट्युबबाट युट्युब भिडियो खास गरी हेरेर होइन लगभग 3 महिनामा मैले $10 कमाएको थिएँ र आफ्नो ब्याङ्कमा नबिलमा पनि यो पैसा विथड्र गरेको थिएँ। त्यो इङ्गेज हिट्स भन्ने एक्सटेन्सन हुन्थ्यो होइन, त्यहाँबाट मैले चाहिँ यो कमाएको थिएँ। तर त्यो चाहिँ के हो, त्यो स्किल होइन, त्यो एउटा चाहिँ गिग मेन्टालिटी यसलाई भन्छ, मेकिङ क्विक मनी। त्यही भएर चाहिँ एउटा डिजिटल मार्केटिङ पनि मान्छेले धेरै जसो हजुरले चाहिँ बुमिङ हेर्नुहुन्छ इन्टरनेटमा, यति गराउनुहोस्, यति गराउनुहोस्। मोस्ट अफ the time तिनीहरू अनप्रोफेसनल हुन्छन्। IT इन्डस्ट्रीमा, डिजिटल मार्केटिङ इन्डस्ट्रीमा एक्सपिरियन्स हुन 8 वर्ष, 10 वर्ष, 5 वर्ष। त्यही भएर चाहिँ यो ख्याल राख्नुहोस्, किनकि यो मनीको कुरा हो, त्यही भएर एकदमै सचेत हुनुहोस्।